बिउ छोडिसकेँ मैले चाहिँ होइन। प्रभुलाई धन्यवाद दिने होइन कि हाम्रो किस्मत र मेहनतलाई चाहिँ धन्यवाद दिने। ल है, हामी त जाँदैछौँ। मेरो छोरा ऊ त्यहाँ पुगिसक्यो। ल, अब चाहिँ घरतिर हिँड्ने साथीहरू। आजको काम कुरो यति नै हो। 2 दिन लाग्यो, दिनभरि स्याउला काट्यो। हाम्रो यस्तै हो भिडियो होइन, कहिले खानाको हुन्छ कहिले कामको। अल्छी नगरिकन हेरिदिनु होला, झ्याउ नमानिदिनु होला होइन भन्न चाहन्छु। अनि हाम्रो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजलाई चाहिँ फेरि अब अर्को प्याकेटको खन्नु सुरु भयो, हेर्दै गर्नु है। त चाहिँ हाम्रो धानको बिहा लाग्ने हो भनेको फुकिरहेछ। ल। त्यति छोडेर खन्नु। खोपिदिएँ म त।
यति मात्र हाल्ने हो है?
हँ?
यति मात्र हाल्ने हो?
अब यति खनेर बढौँ अनि अर्को त प्याकेट पसल गरेर ल्याएको छ, त्यो अर्को छुट्टै उता राख्नुपर्छ।
अर्को फेरिमा?
अरू छ, अरू छ ल, एक प्याकेट अझै भने गरौँ न।
टोटल कति केजी होला? कति केजी जस्तो?
यसो 2.5 केजी अलिकति छ, पसल गरेर ल्याएको 1 केजी छ क्या।
यहाँ सब खनेर फेरि यस्तै खुला काट्नु पऱ्यो। अनि एक ढ्याङ्गा एक ढ्याङ्गा।
लगट्टै हुन्छ होला।
मासला धानमा सुरु भयो। हो, बिउ छरिसकेँ मैले चाहिँ होइन। ए बिउ त नदेखेला जसो। दुईवटा ढ्याङमा सरल। अब हामी स्याउला छोप्छौँ। ल बिउ छरिसकेँ मैले। अब यो चाहिँ अर्कै हो, पश्चिम के अरे पाल्पाबाट ल्याएको धानको बिउ। अब चाहिँ सधैँ रोप्ने फेरि प्याकेट ल्याएको छ, एक प्याकेट। त्यो चाहिँ ऊ त्यो पल्लोमा रोप्ने। ल छोप्छु है आमा छोराले। स्याउला चाहिँ अब छोप्नु बाँकी छ।
उता बस्नु न।
अब के गर्नु, स्याउला छोपेछ, छोप्नु पर्यो। यस्तो गरेर छोप्नु पर्यो ल। खै कुकुरले परियाले खान्छ फेरि। स्याउला काट्यो हिजो। यहाँ राखेको है। थोरै थोरै। स्याउला त बाफ आइरहेको छ। खै।
बन्द गर्दैन।
त्यो बुझ्दै हिँड्नु।
अलि यहाँ बन्द गर्दै भएर
के भन्नु यो क्यामेरा होस् न यतिको सबै भएको गरौँ। आधी चाहिँ बिस्तारै गरौँ, आधी चाहिँ फास्टमा हालिदिने हो।
अब भर्खरै थोरथोरले यो औँसीहरू त तेरो गोजी बोक
म यो ट्याक्कै दुब्ला होइन, औँठीबाट खाउँदै औँठी मेरो यस्तो टाइट हुन्छ
बोकाभरि बस्छ त। कसले मैले भात नदिएर दुध भएको भएको कसले राख्नु
यो बिचको वालामा धरै अड्किन्थ्यो, अलिक के बुढीवालामा त्यो चोरीवालामा नि अलिक
बाह्र 1 बजीसम्म बस्ने, भात थोरै खाने, त्यसले पनि पानी खाने, त्यस्तै छ। गर्मी छ, त्यसले पानी नखा भन्ने नखाने। अब छोड्ने त्यसले खाएर
बाँदरले मकै खायो।
त्यहाँ छोड्दै त्यही हो, त्यही हो। मलाई म त छोपेर हिँड्छु।
धान बिउ राख्यो। यता त मकै त छैन पो रहेछ दिदीहरूको यता छैन मकै त।
बादलहरू त पाँचचोटि 4-5 चोटि खाएको हो नि त नि,
यहाँको यो बारीमा त घरसम्म आएको थियो बाँदर यार, पुरै गोड्सुसम्म आएर खाइरहेको।
है।
पाँचचोटि आयो क्या
बाँदरले मकै खायो बिना काममा।
मिनरल कति त्यतै होस्, गाह्रो छ। यस्तो काटेको
माथिबाट हालिदिनु न, उतै उतै त्यही माथि हालिदिनु।
गोठ बढाएर भ्यायो कान्छ।
छैन 10 झन् पैसा अड्केर काम गरेको ठाउँबाट पैसा आएन।
ए
कति पिस चाहिन्छ भयो जस्ता? 7 पिस जति चाहिन्छ होला।
7 पिस।
7, 6 पिस 7 पिस त्यस्तो।
धुपो।
छैन छैन छैन, यति होइन।
कराएर के यत्तिकै कराएर बाँदर आउला भनेर।
उता सार, उता सार, यो उता सार न, उता सार भरे उता अलिक उता सार न, त्यो उता सार भने बाक्लो हुन्छ के, यो उता सार भने हतार उतार नल्याउ न, ठिक्क ठिकले
औँठी झऱ्यो फेरि उता। तपाईँको औँठी छ खुट्टा छेउमा औँठी छ भने है। ल
तिमीलाई अलिकति अनुभव छैन कि यो बारेमा?
औँठी छ भने कि त्यहाँनिर।
हँ?
अँ औँठी टिप्नु नि त्यहाँ।
बिस्तारो गरेर भन्छु। खै
उता खुट्टा छेउमा माथि त भन्दाखेरि भयो।
एउटा औँठीमा ऊ त्यो बुङ्गुर खोप पुग्ने गरी फालिदिन्छ ले अनि
कान्छी औँलामा लाउनु पर्ला छैन।
खुट्टामा लगा, खुट्टाको बुढा औँलामा ठिक हुन्छ। बस्यो त्यो रातभरि 12 1 बजीसम्म नसुतेर बस्ने अनि पछाडि दुध लाग्दैन। देख्न सोधे झन् त्यही माथि रबै सोधे निदाएको मान्छे म कुन दिन खेदिन्छु नि। आफू भुसुक्क निदा हुन्छ, निन्द्राबाट बिन्जु पनि निन्द्रा पो लाग्दैन मलाई त।
भिडियो आउँछ।
हो त्यहाँ नि पुग्छ क्या।
यो त कक्रक्क हुन्छ नि सुकेपछि।
अँ खै पातलो भयो ढुकुर टिप्ने कि के हो। फेरि धेरै बाक्लो भयो नि बिउ नै पहिलो हुँदो रहेछ कि।
अँ।
अब धानको बिउ त राख्यो, पानी पर्ने कि नपर्ने हो। बोटको बिउ बाक्लो भएर कस्तो मसिनो मसिनो भएर त्यो कान्छीहरूको त्यहाँ यो त्यो सानो उसमा राखेको बिउ ठाउँ नभएर 2 किलो बिउ बाक्लो भयो। यसमा नि 2 किलो हो, त्यहाँ अब 1 किलो बाँकी छ। धन्य भयो प्रभु, धन्य भयो,
ईश्वर को ईश्वर
धन्य भयो भने जस्तै भयो। पुर्याइदिनु भयो, पुग्यो, भोक थाकेर। अब चाहिँ किसान नै ठुलो है, खासमा चाहिँ दाम साम आउँदैन बेच्दाखेरि सबभन्दा ठुलो चाहिँ किसानै ठुलो। के तँलाई लाज लागेर गाला नि टोक्छ साला, यत्रो घाम आइसकेको छ नि गालामा टोकेर बस्छ है।
लामखुट्टे।
लाज लाग्न ल पुग्छ त्यहाँ पनि खनिदिनु, धानको बिउ पनि ल्याइदिनु। ल हामी चाहिँ अब प्रभुलाई धन्यवाद दिने होइन कि हाम्रो किस्मत र मेहनतलाई चाहिँ धन्यवाद दिने। किस्मत छैन भने के गर्नु, प्रभुले मुखमा हाल्दैन, भगवान्ले मुखमा हाल्दैन। हात खुट्टा चल्नु पऱ्यो, स्वास्थ्य राम्रो हुनु पऱ्यो, आफ्नै स्वास्थ्यलाई धन्यवाद दिने। ल अब खनौँ, यो सबै देखाए उता पहिला खनौँ भने। अब म त यो 2 किलोलाई मात्र पुग्छ कि जस्तो लागेको थियो स्याउलाले, आखिरी सबै पुग्ने रहेछ होइन। 4 भारी काटेको छु साथीहरू। अब यहाँ चाहिँ यो चाहिँ लोकल नै हो होइन, उता हस्बेन्डजीले उता कहाँ हो पाल्पाबाट ल्याउनु भएको थियो। यो पनि नयाँ बिउ हो, कस्तो हुँदो रहेछ अब रोपेर हेरौँ भनेर यसपालिको लागि राख्यो।
2.5 प्याकेट लाग्थ्यो। 2.5 प्याकेटमा हाम्रो ढाप रोप्न छोड्यो, आधी किलो घटिहाल्यो, 2 किलो लाग्थ्यो। अनि मैले सधैँ राख्ने बिउ नै एक प्याकेट चाहिँ लिएको छु, 1 किलो चाहिँ। अब स्याउलाले पुग्दैन होला भनेको, 4 भारी मात्रै भएको थियो स्याउला, पुग्ने रहेछ, खुसी लाग्यो। अब फेरि त्यही अर्को प्याकेटको लागि खन्ने छौँ आमा छोरीले, खनेर छोपछाप गरेर गएर भात पकाएर खाने। अनि हाम्रो यस्तै हो भिडियो होइन, कहिले खानाको हुन्छ कहिले कामको, अल्छी नगरिकन हेरिदिनु होला, झ्याउ नमानिदिनु होला होइन भन्न चाहन्छु। अनि हाम्रो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजलाई चाहिँ फेरि अब अर्को प्याकेटको खन्नु सुरु भयो, हेर्दै गर्नु है। एक प्याकेटको लागि त्यहाँ ठाउँ बनाएको थियो, बाँदरले मकै खाएर सखाप भइहाल्यो, बिउ राख्ने ठाउँ थिएन। अब यसमै मकै चाहिँ बाँदरले खायो, अब यसमा खनेर रोप्नु पर्ला भनेर सुरु गरेछौँ। आफूले दुःख गर्ने हो, खन्ने हो, रोप्ने हो, छर्ने हो, खाने बेला त बाँदरले खाने, मुसाले खाने, त्यस्तै त हो नि। खाउन् तिनीहरू पनि प्राणी हो होइन, भगवान्ले पठायो होला, खाओस्। अब सबैलाई भगवान्ले बनाएको, मान्छेलाई पनि बाँदरलाई पनि भगवान्को भाग भगवान्ले, रामको भाग रामले खान्छ, हाम्रो भाग रहन्छ, त्यही खानु पर्ला भन्दै के अरे मन सन्तुक गरेर आज धानको ब्याड राख्नु लागेको। नारायण गोपालले गाएको गीत जस्तै मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भनेको छ। बाँदरले मकै खायो, मुटु नै चोरेर गएको जस्तो लाग्यो, 4-5 चोटि बथारै आएको, तैपनि मुटुमाथि ढुङ्गा राखेर सहनै पऱ्यो, के गर्नु त होइन, नसहेर भएन। अब यो सरकारले के गर्छ, अब यो बाँदरको लागि चाहिँ व्यवस्था गरिदिएको पनि भए पनि धेरै धेरै राम्रो हुन्थ्यो। अब बाँदर पालेर यो यस्तो पहिला यो 4-5 वर्ष, अब हामी यहाँ आएको त थुप्रै वर्ष भयो, 16-17 वर्ष भइसक्यो, 17-18 वर्ष भइसक्यो। के गर्ने, बाँदर यसरी आएको थिएन, बाँदर आएको मलाई थाहा छैन। पोहोरदेखि साह्रै साह्रै दुःख दियो बाँदरले, अति नै भयो, अत्याचारै भयो। के गर्नु, बाँदर मार्नु नआउने रे, मान्छे मार्छन् होइन, बलात्कार गरेर, हरेक थरी के के गरेर, खुकुरीले हानेर, गोलीले हानेर मान्छे मार्नु हुने, बाँदर मार्नु नहुने, यो चाहिँ नियम कानुन चाहिँ मलाई अलिक ठिक लागेन। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। भिडियो लामो भयो होला गाँठे के के भयो होला?
अब आज बाँदरलाई भिडियो बनाउनुपर्छ, बाँदरको शिकार भनेर।
ऊ त्यो माथि पनि फास फास राखिदिउ।
खासमा पाउने एकछिन चलोस्,
यो यस्तो यस्तो भएको मकै
राम्रो राम्रो छँदैछैन, कस्तो होइन
बाँदरले पनि च्यात्ने त होइन, के भुलेर बस्नु, च्यातेर हेरेर त खान्छ त्यसलाई पनि।
बुलेर बस्नु मकै छैन त्यहाँ
मेरो कोदालो खै मकै त के छ र, फाल्दिनँ।
यो के हो नि लट्टे खाली
लट्टे सट्टे र खट्टे खानु गयो। अब
के त्यो कुरो ए त्यो परेश।
यीशुले प्रभुलाई धन्यवाद दिन्छ, हाम्रो आफ्ना साथीलाई दिनुपर्छ भने मैले होइन, त्यो चाहिँ अनर्थ नलिनु होला विश्वासीहरूले। मेरो भिडियो हेरिहाल्नुभयो भने मेरो अलिकति बोल्ने ढङ्ग पुगेन, सबैको आफ्ना आफ्ना विश्वास हो, त्यही हो। प्रभुले पनि अब स्वास्थ्य प्रभु धन्यवादले हुने भए त कति भइहाल्थ्यो। मैले विरोध गरेको चाहिँ होइन है फेरि। मैले मेरो बोल्ने जानेकै त्यस्तै हो, मेरो त अलि बोल्ने क्षमता पनि अलिक अर्कै तरिकाको छ। अन्यथा नमानिदिनु होला, माफ गरिदिनु होला। भन्नु जाँदै म खरिरहेको छु।
3 इन्च त ख्यालख्यालै हो भन्दै भन्नु।
3 इन्चीले होइन, 4 इन्ची ख्याल ख्याल काट्यो भने जस्तो भयो।
4 इन्च मेरो बोली चाहिँ जस्तो हो भन्नु।
झेल नगरिदिनु होला, खेल होइन। अब
4 इन्च त ख्यालख्यालै हो। अब मेरो बोलीको माइन्ड नगर्नु, बोली झन् कस्तो होला सोच्नु सक्छु भन्नु न।
गोली कि सिसाको गोली भने जस्तै भयो। भुइँमा ठोके नाक गोली के हो रे भन्थ्यो। सिसाको गोली भुइँमा के भन्छ,
आउँदैन हो, आउनु विचारमा होला।
मैले बिर्सिसकेँ।
छालाको बन्दुक,
ए छालाको बन्दुक सिसाको गोली भुइँमा ठोकी नाकमा के भन्छ, हा हा भन्छ तैँले, त्यस्तै हो।
छालाको बन्दुक हावाको गोली।
ए अँ
छालाको बन्दुकबाट सिसा गोली कसरी
हावाको गोली, हावाको गोली नाक गोली होइन।
भुइँतिर हान्दा,
ए भुइँतिर हाल्दा नाक गोली खिच्दा भेट्छ।
भुइँतिर हान्दा नाकतिर पोल्यो। छालाको बन्दुक अनि गोली, गोली सिसाको। अब तपाईँलाई कब्जियत भएको रहेछ जस्तो लाग्यो होला।
एउटा मान्छे खटाएको छ नि, सिसा गोली सन्नानी त्यस्तो गीत गाउँथ्यो, आँखा फुलेको रहेछ। त्यस्तै छ। मैले गीत गाउनु जाने नि, बिर्सेँ नि सबै आएर। आइयामै मरेँ म त, भन्नु पनि सक्दिनँ। देख्दा देख्दा जान्छ सुधार त तपाईँलाई कहिले पछि अलिकति पुगेन। न्याउनु मुसायो क्या हो तँलाई?
अन्धकारहरू
अँ हेर न यहाँ कत्रो फुकाउँदै उठाइदियो बाटो, छोपिरहेको छु चिर चिर गरेर।
लामखुट्टेले
कसले
कुनै बाँकी छ त छालाको गोलीहरू भ्याए सबै भनेर।
खाइसक्थ्यो। अझ ऊ धेरै अमिलो हुन्छ।
बढी घाम।
ल म चाहिँ बिउ छर्नु थालेँ।
के गर्ने?
ल हाम्रो चाहिँ सक्यो है। अब चाहिँ सकिसक्यो होइन, अब घर जाने सक्यो। अब देखाइदिनेछु सर टक्क पारेर आजको काम फच्चे भयो साथीहरू। अब यसरी सरर लगाएर दुई डाङ यहाँ ल ल है त। अब उता पनि सक्यो, छोपे पनि सिद्धो। अब घर जाने। यस्तो सुनसरीको स्याउला काटेको घाममा राम्ररी टिपेर हाल्नुपर्छ। कहाँ खेर फाल्नु, मरिमरि काटेको है, पातलो भयो क्या हो, त्यहाँ त पुगेको रहेछ। अह सकेको छैन, सकेको छैन। केलाई त्यहाँ पनि सक्यो। ल है हामी त जाँदैछौँ। मेरो छोरा ऊ त्यहाँ पुगिसक्यो, जाँदैछौँ। ल अब चाहिँ घरतिर हिँड्ने साथीहरू। आजको काम कुरो यति नै हो। 2 दिन लाग्यो, दिनभरि स्याउला काट्यो। आज खनखान छोपछाप छोराहरू छ र नत्र म त बुढी मान्छे कहाँ सक्नु, अलि रोगी पनि छु। पोहोर पनि कान्छो छोराले यो साल जेठो छोरा साथ दिइरहेछ, अर्को साल चाहिँ अब कसले साथ दिने हो हेरौँ। अब साल कान्छो छोरा पनि बाहिर गइहाल्यो, छोरी नभए पनि छोराले नै छोरा छोरीको उसमा दिइरहेछ, साथ दिइरहेछ। अर्को छोराभन्दा त मेरो छोरा ठिकै जस्तो लाग्छ। ल आयो है गोठमा।
के चोप
चोप लगायो होइन, तर चोप लगाएर भएको थियो।
कसरी भयो होइन?
कहिले बिहान उठेर देखेँ कि भर्खरै?
अहिले भर्खरै।
ल के र बोलाएर रे यो चाहिँ
त्यो एलर्जी हो कि माथि त्यहाँ बस्यो त उ त्यहाँनिर।
कहाँ? अँ।
त्यहाँनिर मलाई कम युज छ झुसले किरा एकछिनमै ज्यान चलाउँछ चिलाएको छैन।
चिलाएको छैन, तर खोइ कसरी पो आयो एक्कासी भने।
त्यहाँ झुसले किरा हेर्नु लोच छ त्यहाँनिर,
त्यतिकै होला के, झुसले केडो होइन भने, झुसले केडो भए त चिलाइहाल्छ नि।
चिला छैन त्यहाँ चाहिँ एकछिन बस्नु कि एकछिन बस्नु, झुसले किरा लोच छ त्यहाँ।
खोइ के भयो एक्कासी बुरुरु आएछ कि घाँटीभरि।